उन्मुक्ति दिने, नेतृत्व तहलाई उन्मुक्ति दिने जुन काम भइराखेको छ त्यो रोकियोस् र राजनीतिक नेतृत्वलाई पनि छानबिन र कारवाहीको दायरामा ल्याइयोस् भन्ने हाम्रो माग।
उन्मुक्ति दिएर मात्रै हुँदैन। किन हुँदैन भने कुनै पनि हालतमा ती मन्त्रीहरूलाई पनि पक्राउ गरेर छानबिन गर्नुपर्छ। भ्रष्टाचार गर्ने, राजीनामा दिने अनि काम सकियो, उन्मुक्ति त्यो त पुरस्कार दिए जस्तो भयो।
त्यो नेता र कर्मचारी हुने भन्दा पहिले उसको हैसियत के थियो र अब उसको हैसियत के छ हेऱ्यो भने थाहा हुन्छ।
सत्ताको संरक्षण छ। अहिले अर्को मन्त्रीको पनि त्यस्तै चाहिँ अडियो सार्वजनिक भइराखेको छ र यो अहिलेको मात्र कुरा होइन, तपाईँको भ्रष्टाचार संस्थागत भइसक्यो। आज कुनै पनि यो देशमा योजना तपाईँले कमिसन नबुझाइकन हुँदैन। प्रधानमन्त्रीज्यूलाई म विशेष गरी भन्न चाहन्छु, सायद यही क्याबिनेट होला सबैभन्दा भ्रष्टाचारमा नाम आइराखेको, मन्त्रीहरू विवादित भइराखेका, मेयरहरूदेखि लिएर हरेक कुरा। त्यसैले उहाँले नैतिकताको हिसाबमा पनि उहाँले सुधार गर्न सक्नुहुन्न भने राजीनामा दिनुपर्छ। नभए यो देशमा अहिले सबैभन्दा ठुलो समस्या भनेको अरू कुनै कुराको छैन, भ्रष्टाचारको छ। भ्रष्टाचार निर्मूल गर्न सकिएन भने तपाईँहरू जतिवटा सत्ता फेर्नुहोस्, यो देश यस्तै।
त्यसकारण राप्रपाले आज अख्तियारमा आइकन यो काण्डमा चाहिँ छानबिन होस् भनिकन माग राख्ने हो। चाहे ललिता निवास होस्, चाहे व्हाइट बडी होस्, विभिन्न काण्डहरू छ। यदि हिम्मत भएदेखि।
अनुसन्धान र कारबाहीका लागि भइरहेको ढिलासुस्ती र उदासीनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। राजनीतिक नेतृत्वलाई तहलाई उन्मुक्ति नदिन राष्ट्रिय प्रजातन्त्र पार्टी माग गर्दछ भनेर हामीले आफ्नो ज्ञापन पत्र अख्तियार
हामीलाई र रास्वपालाई पेलेर जान खोज, मुलुक पल्टेका दिन देख्छौ। हिजो भुक्के चप्पलमा हिँड्ने आज अरबपति कहाँबाट भयो? तिम्रो सम्पत्तिको स्रोत के?
सरकार त आँखै नदेख्ने भइसक्यो। सरकारले त आफ्ना पार्टीका कार्यकर्ता, आफ्ना पार्टीका नेताहरूलाई मन्त्रीमण्डलमा पठाउने, भ्रष्टाचार गरेर पार्टी चलाउने, देश चलाउने भन्ने कुरा उल्टो सन्देश गयो यहाँ।
दर्शकवृन्द नमस्कार। अहिले हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टङ्गालको ठ्याक्कै बाहिर गेटमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले भर्खरै भित्र भ्रष्टाचार, अनियमितता लगायतका विभिन्न विषयमा अनुसन्धानका जुन जुन विषयहरू छन् तिनमा चाहिँ छिटो अनुसन्धान गर्नु पर्यो अथवा अनुसन्धान नभएका विषयहरूमा अनुसन्धान गर्नु पर्यो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारी सहित अध्यक्ष लिङदेन, त्यसपछि महामन्त्री धवल शमशेर राणा, वरिष्ठ नेता पशुपति शमशेर जबरा लगायतका प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका नेताहरू गएर भर्खरै उहाँहरूले निवेदन दर्ता गरेर आउनुभएको छ। त्यही विषयमा अहिले यहाँ बाहिर कुरा पनि भइरहेको छ। हामीले यहाँको यथास्थितिको बारेमा अहिले जानकारी गराइरहेका छौँ। उहाँहरूले चाहिँ भ्रष्टाचार, अनियमितता लगायतका विषयमा छानबिन गरेर सुशासन कायम गर्नु पर्यो भनेर भर्खरै भित्र प्रमुख आयुक्त समक्ष गएर उहाँहरूले त्यो निवेदन दर्ता गरेर आउनुभएको छ।
त्यसकारण राप्रपाले आज अख्तियारमा आइकन यो काण्डमा चाहिँ छानबिन होस् भनिकन माग राख्ने हो। र यो उसमा मलाई आशा छ चौथो अङ्ग मेरा मिडियाका साथीहरूले पनि यो देशको बर्मलुटलाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो। तपाईँहरूको माध्यमबाट नेपाली जनताले चाहिँ सबै कुरो झन् प्रष्टसँग थाहा पाउने हो।
सरकारले कारवाही गरिरहेको छ, भ्रष्टाचारीहरूलाई कारवाही गरिरहनु भएको छ, मन्त्रीले राजीनामा दिनुभयो भनेर उहाँले भन्नुभएको छ।
छानी छानिकन कारवाही गरिराखेका छन्। यी ठुला पार्टीका ठुला नेताहरूलाई बचाउनको लागि सरकारले गलत नीति लिइराखेको छ। हिम्मत छ भनेदेखि सबै कुरा ओपन गरौँ न, किन गर्न सक्दैन? किनकि उहाँहरूको नेताहरू सम्पूर्ण फस्दैछन्, चाहे त्यो गिरिबन्धु टी स्टेट होस्, चाहे ललिता निवास होस्, चाहे व्हाइट बडी होस्, विभिन्न काण्डहरू छ। यदि हिम्मत भएदेखि भिजिट भिसाको पनि गरौँ न, किन गर्दैनन्? किनकि सबैजना मन्त्रीहरू फस्नेवाला छन्। हामी चाहिँ यो भन्छु, पञ्चायतकालदेखिको बर्मलुट छानबिन होस् भन्ने माग राप्रपाले राखेको छ।
पञ्चायतबाट
चाहे हाम्रै पार्टीका जोसुकै किन नहोस्, त्यसलाई कारवाही हुनुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामी धन्यवाद।
सुरुवात राप्रपाबाट गर्ने होइन त मान्ने?
एकदम त्यसमा कुनै दुई मतै छैन, एकदम तयार छु।
तयार हो तपाईँहरू? राप्रपाबाट सुरुवात गर्न तयार हो?
यदि हामीमा कोही पनि गलत काम गरिकन जनताको ट्याक्सको पैसा खाएको कोही पनि म नै किन नहोस्, म माथि पनि कारवाही हुनुपर्छ भन्ने मूल्य र मान्यता हाम्रो छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
स्वतन्त्र पार्टीको ठहर छ।
भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको दृढ विश्वास छ र हामी सधैँ भ्रष्टाचार र भ्रष्टाचारजन्य क्रियाकलापको विरुद्धमा छौँ। निकट विगतको नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, रड सिमेन्ट लगायत निर्माण सामग्रीमा अप्रत्याशित मूल्यवृद्धि, वर्तमानको भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण नेपाल र नेपाली जनतालाई विश्व समुदायमा बदनाम गर्ने केही प्रतिनिधि घटना मात्र हुन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मणिपाल मेडिकल कलेज, चाइनिज विमान खरिद काण्ड, खरबौंको कृषि अनुदानको दुरुपयोग लगायतका चर्चित र ठुला भ्रष्टाचार काण्डहरूमा अनुसन्धान र कारबाहीका लागि भइरहेको ढिलासुस्ती र उदासीनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। अत माथि उल्लेखित नयाँ पुराना लगायत सबै भ्रष्टाचार काण्डहरूमाथि पुनः र व्यापक छानबिन गर्न तथा राजनीतिक नेतृत्वलाई तहलाई उन्मुक्ति नदिन राष्ट्रिय प्रजातन्त्र पार्टी माग गर्दछ भनेर हामीले आफ्नो ज्ञापन पत्र अख्तियारको मुख्य कार्यालयमा दर्ता गराएर आएका छौँ।
अध्यक्षज्यू, तपाईँहरूले 46 साल यताको भन्नुभएको छ, सबै शीर्षस्थ नेता र उनका परिवारको पनि भन्नुभएको छ। त्यस अर्थमा यो अलिकति कम्प्लेक्स होला कि यसलाई यसको मोडालिटी चाहिँ कस्तो हुन्छ छानबिनको, त्यो चाहिँ अलिकति जान्न पाएँ।
हामीले के भनेका छौँ भने 46 साल पछिका उच्च पदस्थ नेता र कर्मचारीहरू र उनका आफन्तहरू समेत भनेका छौँ। यहाँ त कतिपय मानिसहरूले आफ्नो चाहिँ खातामा जिरो पैसा राखेर आफ्ना नातेदारहरूकोमा पैसा सारेर बस्ने मानिसहरू पनि छन्। र हामीले कुनै पार्टी विशेष, व्यक्ति विशेष भन्दा पनि 46 सालपछि जो जो मानिसहरू यो उच्च पदमा बसेका छन् उनीहरू र उनका नातेदारहरूको सम्पत्ति छानबिन होस्, जसले चाहिँ सुशासन कायम गर्नमा मद्दत पुग्छ भनेर भनेका छौँ। अहिले नै तपाईँ देश मन्त्रीहरूको खातामा यो बजेटको बेलामा अप्रत्याशित रूपमा रकम वृद्धि भएको छ, तर अख्तियारले कारबाही गर्न सकेको छैन।
ब्रिफकेसमा पुगेको छ।
र खास गरी हामीले आज जोड दिन खोजेको भनेको यो ठुल्ठुला भ्रष्टाचार काण्डहरूको छानबिन र कारबाहीमा जुन ढिलासुस्ती र उदासीनता देखिएको छ यसलाई तदारुकता दिनु पर्यो। र सँगसँगै भ्रष्टाचार जुन रूपमा जुन तहमा भइराखेको छ त्यो कारबाहीको नाममा केही कर्मचारीहरूलाई मात्रै जुन कारबाही गर्ने काम भइराखेको छ, हाम्रो के ठहर छ भने नेतृत्व तह संलग्न नभइकन, राजनीतिक संरक्षण नभइकन यस प्रकारका ठुल्ठुला भ्रष्टाचारहरू सम्भवै हुँदैन। त्यसकारण राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने, नेतृत्व तहलाई उन्मुक्ति दिने जुन काम भइराखेको छ त्यो रोकियोस् र राजनीतिक नेतृत्वलाई पनि छानबिन र कारबाहीको दायरामा ल्याइयोस् भन्ने हाम्रो माग हो।
अख्तियारकै नियुक्तिमा पनि प्रश्न उठेका छन्, त्यस अर्थमा तपाईँहरूलाई के लाग्छ, अख्तियारले चाहिँ त्यो खालको छानबिन गर्न सक्ने अहिलेको वातावरण छ नेपालमा?
हामी त सैद्धान्तिक रूपमै ठुलो फरक मत राख्छौँ। अहिले संवैधानिक अङ्गहरूमा जुन प्रकारको नियुक्तिको व्यवस्था छ त्यसले सुशासन कायम गर्नलाई मद्दत गर्दैन नै, तर पनि अहिले जे व्यवस्था छ त्यही व्यवस्थाभित्र पनि अख्तियार प्रभावकारी होस् र केही न केही काम होस् भन्ने उद्देश्यले दबाब सिर्जना गर्न हामी आएका छौँ। र अख्तियारले आफ्नो तदारुकता अगाडि बढाएन भने हामीले सडकबाट पनि सदनबाट पनि यो विषयलाई अझ प्रभावकारी रूपमा उठाउँछौँ र दबाब कायम राख्छौँ। र यसपछि हामी सम्पत्ति शुद्धिकरण विभागमा गएर 46 सालपछिका सबै उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गरियोस् भन्ने मागपत्र पनि पेश गर्न जाँदैछौँ। धेरै धेरै धन्यवाद।
राप्रपाबाटै सुरुवात गर्दा हुन्छ होइन त अध्यक्षज्यू?
यो राप्रपामा पनि मेरोबाट सुरु गरे हुन्छ भनेर मैले संसदमा पनि भनेको छु र आज पनि भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ सबलाई धेरै धन्यवाद।
रासपा छ के छ
गर्ने केही छैन तपाईँहरूलाई,
हामीलाई र रासोपालाई पेलेर जान खोज, मुलुक पल्टेका दिन देख्छौ। हिरा बनेको छ, उनीहरूको ढ्याङ्ग्रो हल्लिएको छ, मुटु हल्लिएको छ
तपाईँले गर्ने केही छैन सदनमा।
भनेको सम्पत्ति शुद्धिकरण आज रवि लामिछानेमाथि जुन लगाइएको छ यो को को माथि लाग्छ?
क्या। रवि
सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन?
सबै 46 सालदेखि भ्रष्टाचार गरेर कमाउनेहरू सबैमा लाग्छ, त्यो दिन छिट्टै आउँदैछ। तपाईँ संसार जगतहरूले नेपाली नागरिकसम्म कुरा पुर्याइदिनु न। भ्रष्टाचार गरेर कहाँबाट ल्यायो? हिजो भुक्के चप्पलमा हिँड्ने आज अरबपति कहाँबाट भयो? तिम्रो सम्पत्तिको स्रोत के हो? म मेडिकल डक्टर, एउटा प्रोफेसर
तर यहाँ त के भनिन्छ भने दुधले नुहाएका कोही छैनन्, कसका काण्ड के हुन् सबै थाहा छ भनेर उहाँले भन्नुहुन्छ।
हो। त्यसो गरेर सबैलाई चाहिँ त्यो एउटा चाहिँ निराशा छाइदिने वाक्य मात्रै हो। दुधले चुहाएको मान्छे, दुधले नुहाएको मान्छे आउँदै हुनुहुन्छ, पक्नु न, देखाइदिन्छु।
को हो ठ्याक्कै भन्नुहोस् त तपाईँको अध्यक्ष।
राजेन्द्र लिङ्गदेनको पार्टीमा लागेको डाक्टर रामप्रसाद उप्रेती दुधमा नुहाएर आएको, दुधमा।
ए भनेको राजेन्द्र लिङ्गदेन
हो, म चुपमा नरहेको।
तल माथि दायाँ बायाँ केही छैन।
म अहिले प्रोफेसर, सिनियर प्रोफेसर हो, एउटा पेन्सनमा मात्रै बसेको छु। महिनावारी गुजार्न डाक्टर रामप्रसाद उप्रेतीलाई महिनावारी गुजार्न गाह्रो छ। अहिले यी भ्रष्टाचारीहरूले कहाँबाट अरबपति ल्याए?
डाक्टर राम सर अहिले एकजना नयाँ दलका नयाँ युवालाई जसरी चारखालमा पुर्याइएको छ, जसरी विभिन्न मुद्दा लगाइएको छ, भोलि त्यो तपाईँमाथि लाग्न सक्छ कि सक्दैन?
सही हो, सही हो, सही हो, जीवनभरि थुन, जीवनभरि थुन, यो ज्यान राष्ट्रलाई समर्पण गरेको हो। यो डाक्टर कातार होइन, मुलुक प्रेमी हो, भ्रष्टाचार विरोधी हो। तपाईँले त चारखालमा थुन्ने कुरा गर्नुभयो, मेरो छाती खुला छ, गोली हान तयार छु। न्याय बोल्छु, न्याय बोल्छु। म पानी मरुवा होइन, काला पानीमा लड्ने वीरको सन्तान हो म।
राप्रपामा लागेकाहरूको तल माथि दायाँ बायाँ उपर निचे केही पनि छैन, तल त्यही हो,
छ भने हानिहाल्छौँ, निकालिहाल्छौँ, निकालिहाल्छौँ।
निकालिहाल्नुहुन्छ।
हस् हस्, धेरै धेरै।
यो काण्ड आयो, हामीले अस्ति संसदमा पनि मागेका छौँ।
कति मुखमा कतिले
उन्मुक्ति दिएर मात्रै हुँदैन। किन हुँदैन भने कुनै पनि हालतमा ती मन्त्रीहरूलाई पनि पक्राउ गरेर छानबिन गर्नुपर्छ। भ्रष्टाचार गर्ने, राजीनामा दिने अनि काम सकियो, उन्मुक्ति, त्यो त पुरस्कार दिए जस्तो भयो।
उन्मुक्ति
त्यो भएको हुनाले ती मन्त्रीलाई पनि अख्तियारले कारवाही गरोस्, अनुसन्धानमा ल्याओस्, छानबिन गरोस् र मन्त्रीकोमा ब्रिफकेस बोकेर जाने को हुन् तिनीहरूलाई पनि छानबिन गरोस्। किनभने देश पुरै बिचौलिया बनाएको छ।
बाहरूलाई पनि छानबिन हुनु पर्यो।
अडियोमा बा सुनिएको छ, ती बा को हुन् त्यसको पनि छानबिन होस् र अख्तियारले चाहिँ कर्मचारीलाई मात्र कारवाही नगरोस् कि ठुल्ठुला काण्ड मचाउने white body, Omni, cantonment, 4G, Ncell जस्ता घटनाहरू पनि कारवाही गरोस्। यो कारवाही गरोस् भनेर आज हामी आएका छौँ।
मान्यज्यू, अख्तियारकै नियुक्तिमा पनि प्रश्न उठेको बेला अख्तियारले छानबिन गर्न सक्ला जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो यसो छ, नेपालको संविधानको धारा 284 हामीले पटक पटक भनेका छौँ। त्यसमा के त संवैधानिक परिषदको परिकल्पना गरिएको छ। संवैधानिक आयोगका प्रमुखहरूमा संवैधानिक परिषदले नियुक्ति गर्ने व्यवस्था जबसम्म यो देशमा हुन्छ तबसम्म चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू कानुनी रूपमा कारवाही हुँदैन। कारण किनभने यहाँ माओवादीको अख्तियार आयुक्त, काङ्ग्रेसको, एमालेको, अन्य अन्य पार्टीको सिस्टमबाट नियुक्ति गर्ने परम्परा छ। त्यो परम्पराले चाहिँ वास्तविक भ्रष्टाचारीहरू पक्राउ परेका छैनन्। त्यही भएर नेपालका जनतालाई के भन्छ, संविधान संशोधन गर्नुपर्छ, धारा 284 खारेज गर्नुपर्छ र संवैधानिक आयोगका प्रमुखहरू राजनीतिक नियुक्ति नगरेर स्वतन्त्र लोकसेवा आयोगबाट पास भएर आउनुपर्छ।
46 साल यताकै गर्दाखेरि अलिकति कम्प्लेक्स हुनसक्छ, त्यत्रा हजारौँ लाखौँ मान्छे पर्लान्, के हुन्छ यसको मोडालिटी चाहिँ कसरी हो?
अब
यसको मोडालिटी के हुन्छ?
लाखौँ मान्छे पऱ्यो भने 1-1.5 लाख अटाउने जेलहरू बनाउने हाल्ने। देश पुरा कङ्गाल भइसक्यो, देश पुरै डुबिसक्यो। आज युवालाई रोजगारी छैन। आज 10 लाखको योजना 1 करोडको योजना बनायो भनेपछि यिनीहरूले 10 लाख रुपियाँमा काम गर्दैनन्।
यसको मोडालिटी चाहिँ के हुन्छ?
पुलहरू भत्किया छन्, सबै छ।
छानबिन कसरी गर्ने भने
अख्तियारले छानबिन गर्ने कानुन छ, नीति छ, नेपालमा नियम छ, अख्तियारलाई कानुनी अधिकार पनि दिएको छ, मजाले कारवाही गर्न सकिन्छ। हस्, धन्यवाद।
राप्रपा पूर्ण रूपमा तयार छैन त अब।
पूर्ण रूपमा हामी सडक र सदनबाट तयार छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
देशमा लुटतन्त्र चलिरहेको छ। यो भ्रष्टाचार तन्त्रलाई समाप्त गर्नको लागि अख्तियारलाई हामीले सबै भ्रष्टाचारको केसमा छानबिन होस् र चाहिँ नि त्यसको चाहिँ नि निर्कोल होस् र दोषीलाई कारवाही होस् भनेर हामी यहाँ माग गर्न आएको। ल, पार्टीको वरिष्ठ हाम्रो पूर्व अध्यक्ष।
उहाँसँग हामीले तपाईँसँग एक दुईवटा प्रश्न अर्को नै, जस्तै कि अब तपाईँले यो छानबिनको माग गरिरहँदा 46 साल यता भन्नुभएको छ, अलिक कम्प्लेक्स होला कि नेपाल जस्तो यो देशमा जहाँ चाहिँ एकपछि अर्को भ्रष्टाचार मौलाइरहेको छ, कतिको सम्भव होला जस्तो लाग्छ मान्यज्यू?
अब भ्रष्टाचार साँच्चै रूपले छानबिनै गर्ने हो भने धेरै समस्या छैन। अब कुनै व्यक्तिले, कुनै नेताले, कुनै कर्मचारीले ऊ त्यो नेता र कर्मचारी हुनेभन्दा पहिले उसको हैसियत के थियो र अब उसको हैसियत के छ हेऱ्यो भने थाहा हुन्छ। अधिकांश घर जुन काठमाडौँमा बनेको छ।
प्रजातन्त्र पार्टी वक्तव्य बुझाउन आएको छ।
पार्टीका अध्यक्ष स्वयं यहाँ आएर वक्तव्य यो बुझाउनु पर्ने अवस्था हो भने उहाँ संसदमा हुनुहुन्छ, संसदमा पनि आवाज उठाउन सक्नुहुन्छ, सरकारले आवाज सुन्दैन उहाँको।
धन्यवाद यो प्रश्नको लागि। संसदमा त हामीले बोलेकै छौँ नि, तपाईँले अध्यक्षले ज्ञानेन्द्र साईले गण्डकीमा हामीले सबै ठाउँमा आवाज सुन्नुभएको छ। त्यो आवाजलाई के गरिएको छ? आज एयरपोर्टको भ्रष्टाचार भयो, छानबिन गर भनेर अध्यक्षज्यूले प्रतिवेदन बुझाएको कति भयो तपाईँकै मिडिया मार्फत पनि सरकारलाई सोध्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
आज तपाईँ पोखरा जहाँ गण्डकी प्रदेशको सदरमुकाम अन्तर्राष्ट्रियको हामीले चाहिँ बुझाएको आज भ्रष्टाचारको त्यो कागज कहाँ गयो? फाइल पल्टायो सरकारले। सरकार त आँखै नदेख्ने भइसक्यो। सरकारले त आफ्ना पार्टीका कार्यकर्ता, आफ्ना पार्टीका नेताहरूलाई मन्त्रीमण्डलमा पठाउने, भ्रष्टाचार गरेर पार्टी चलाउने, देश चलाउने भन्ने कुरा उल्टो सन्देश गयो यहाँ। त्यो न्यायका लागि हामी यही ढोकामा धाउन आवश्यक भएर हाम्रो अध्यक्षज्यूको नेतृत्वमा सबै माननीयहरू पनि हामी उपस्थित छौँ। हामीले सदनमा हाम्रा आवाज उठाएका छौँ।
संसदमा सरकारले तपाईँलाई हेपेर चाहिँ अख्तियारमा आउनु भएको हो,
हेपेको कुरा होइन त्यो, सदनमा हामीले आवाज उठाएका छौँ। त्यो आवाज नसुनेपछि त सम्बन्धित ठाउँमा त लिखित बुझाउनु पर्यो नि त, वक्तव्य त दर्ता गर्नु पर्यो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले यति मिति यति गतेमा
तर तपाईँहरूले भन्दै आए अनुसार चाहिँ अख्तियारमा पनि सरकारका मान्छे छन् नि त।
सरकारका भागबण्डामा नियुक्ति छन्, नियुक्ति भए पनि सबै अन्धोभक्त हुँदैनन् होला नि त, बुझाउनु पर्यो नि। सम्बन्धित ठाउँमा आएर दिनदाडे मन्त्रीले भ्रष्टाचार गरेको अडियो बाहिर आउँदाखेरि राजीनामा दिएर मात्रै हुन्छ? तपाईँकै मिडियामा म तपाईँलाई नै सोध्न चाहेँ, राजीनामा मात्रै दिएर हुन्छ भने भोलि तपाईँ हामी नै भ्रष्टाचार गर्ने, अतुल सम्पत्ति कमाउने, राजीनामा दिएर दिनदाडे म यो हुँ, म चाहिँ यही नेपालको केही हुँ भनेर भन्न सुहाउँछ? सुहाउँछ
तपाईँले केही समय अगाडिदेखि उठाइरहनु भएको भिजिट भिसाको काण्ड पनि छ, त्यो चाहिँ बिर्सिनु भएको हो तपाईँहरूले?
होइन। भिजिट भिसाको काण्ड पनि निरन्तर सदनमा उठाइरहनु भएको छ। आवाज तपाईँले देख्नु भएको छ। आज 1-1.5 महिनासम्म प्रतिपक्षहरूले सदनलाई तपाईँ आफ्ना कहिले बहिष्कार गरेर हुन्छ, कहिले सदनलाई त्यही देखेर तपाईँहरू मिडियाले पनि, म पनि पहिला मिडियाकर्मी भएको कारणले भन्न चाहन्छु, अहिले मिडिया के किन कसरी कहिले कहाँ, मिडिया पनि तटस्थ हुन सकेको छैन क्या। मिडिया त निष्पक्षको लडाइँ लड्नु पर्यो नि। अहिले हामी एकजनाले भन्नभन्दा हजारजना जनताको अगाडि नेताले बोल्नभन्दा एकजना मिडिया निष्पक्ष काम गर्ने हो भने कति जान्छ सन्देश भन्नुहोस् त। अहिले तपाईँ हामीलाई नै कस्तो लाग्छ होला, तपाईँहरूलाई पत्रकार भएर हामीलाई प्रश्न सोधिरहँदा पनि मुलुकमा भ्रष्टाचार चुर्लुम्मै डुबिसक्यो। राजनीतिक राष्ट्रको नीति बनाउने ठाउँमा गएका हरेक दलका नेताहरू, त्यही दलका पार्टीका मन्त्रीहरू, त्यही पार्टीका कार्यकर्ताहरूले आज भ्रष्ट गरिरहँदा
यी सबै हुनुमा तपाईँहरू पनि लामो समयदेखि संसदमै हुनुहुन्छ। 2064 सालमा गणतन्त्र घोषणा भएको त्यो बेलादेखि नै तपाईँहरू संसदमा हुनुहुन्छ। त्यो हुनुमा तपाईँहरूको भूमिका चाहिँ के छ भन्ने प्रश्न पनि छ क्या।
हाम्रो भूमिका भनेको चाहिँ तपाईँको मिडिया मार्फत मैले जहिले नि सदनमा नि भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा भनेको तपाईँले अहिले सोधे जस्तो सङ्घीयता खारेज हो, सङ्घीयता खारेज हो, सङ्घीयता धान्न सकिँदैन भन्ने जुन आवाज हामीले उठाइरहेका छौँ, त्यो हाम्रो एउटा सिद्धान्त, हाम्रो एउटा चाहिँ एजेन्डा हो। हिजो नेकपा माओवादीहरू भूमिगत राजनीति गर्दा उहाँहरूको के थियो? संविधान सभा, समानुपातिक सिस्टम, उहाँहरूको एजेन्डालाई स्वीकार गरेर वार्तामा आएर मुलुक अगाडि बढेको होइन र? राप्रपाको पनि बहुमत जनताले पत्याएर सरकार ल्याएको दिन हाम्रो मुद्दा त सङ्घीयता खारेज त छँदैछ नि।
धन्यवाद।
धन्यवाद।
मन्त्रीज्यूले चाहिँ राजीनामा दिएपछि भन्नुभयो नि, प्रधानमन्त्रीले मलाई चाहिँ राजीनामा दिनु पर्दैन भन्नुभएको थियो, मैले चाहिँ प्रेसर सहन नसकेर राजीनामा दिएँ भन्नुभयो। भनेपछि के बुझिन्छ? सत्ताको संरक्षण छ। अहिले अर्को मन्त्रीको पनि त्यस्तै चाहिँ अडियो सार्वजनिक भइरहेको छ र यो अहिलेको मात्र कुरा होइन, तपाईँको भ्रष्टाचार संस्थागत भइसक्यो। आज कुनै पनि यो देशमा योजना तपाईँले कमिसन नबुझाइकन हुँदैन। आज भन्नुहोस्, तपाईँले जति पनि देशभरि तपाईँको चाहिँ 753 निर्वाचन यो चाहिँ के अरे स्थानीय तहमा बजेट जान्छ, त्यसमा पनि भ्रष्टाचार छ, त्यसमा पनि कमिसनको बाँडफाँड छ। आज योजना बाँड्ने ठाउँ योजना आयोगमा कमिसन बुझाएर मान्छेले कमिसन किनिराखेको छ स्थानीय तहहरूले, नेताहरूले। त्यसले गर्दा हेर्नुहोस्, यो एउटा दुईटा भ्रष्टाचारको कुरा मात्रै होइन, यो देशमा अहिले सबैभन्दा ठुलो समस्या भनेको अरू कुनै कुराको छैन, भ्रष्टाचारको छ। भ्रष्टाचार निर्मूल गर्न सकिएन भने तपाईँहरू जतिवटा सत्ता फेर्नुहोस्, यो देश यस्तै अड्खालोमा पर्दै नै जान्छ। त्यसैले
ओली सरकारलाई के छ यहाँको आग्रह? किनकि एकपछि अर्को मन्त्रीहरूको भ्रष्टाचारको फाइलहरू आइरहेका छन्। ओली सरकारका लगभग अधिकांश मन्त्रीहरू भ्रष्टाचारका आरोपमा मुछिएका छन्। सरकारलाई के छ भनाइ?
सरकारलाई म यति मात्र निवेदन गर्न चाहन्छु, तपाईँहरू अझै पनि सच्चिन चाहनुहुन्छ भने तपाईँहरूसँग समय छ। भ्रष्टाचारमा जति पनि मन्त्री, कार्यकर्ता, तपाईँका बिचौलियाहरूको नाम आछ, उनीहरूलाई दण्डित गरौँ, यो संस्कार नबसालौँ। अहिले कस्तो भइरहेछ भने आम जनतामा कस्तो छ भन्दाखेरि यो सत्ता रहेको बेला, आफ्नो पावर रहेको बेला भ्रष्टाचार गर्न सकेन भने त यो त व्यङ्ग्य जस्तो हास्यास्पद कुरा भइरहेछ। ए त्यो भएको एमाले, काङ्ग्रेस, माओवादी सरकारमा हुँदाखेरि पनि तपाईँहरूले चाहिँ मिलाउन सक्नु भएन, सेटिङ गर्न सक्नु भएन, यस्तो चाहिँ दिशामा देश गइराखेको छ। त्यसले गर्दा यसलाई रोक्नुपर्ने तुरुन्त आवश्यकता छ। भ्रष्टाचारमा तपाईँहरू मिडियाकर्मीहरूले पनि सानोभन्दा सानो मुद्दामा अब देशभरिबाट कभरेज गरिदिनुपर्छ र हामी गाउँ टोलबाट सबैतिर जान्छौँ। प्रधानमन्त्रीज्यूलाई म विशेष गरी भन्न चाहन्छु, सायद यही क्याबिनेट होला सबैभन्दा भ्रष्टाचारमा नाम आइराखेको, मन्त्रीहरू विवादित भइराखेका, मेयरहरूदेखि लिएर हरेक कुरा। त्यसैले उहाँले नैतिकताको हिसाबमा पनि उहाँले सुधार गर्न सक्नुहुन्न भने राजीनामा दिनुपर्छ। नभए यो चाहिँ यसरी भ्रष्टाचारीलाई संरक्षित गर्नुभयो भने उहाँको जति एउटा चाहिँ देशको प्रधानमन्त्री भनेर इज्जत बाँकी छ थोरै बहुत, त्यो पनि समाप्त भएर जान्छ।
त्यसरी अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ के अपेक्षाका साथ आउनु भएको छ? किनकि मुद्दा दर्ता गर्न होस् या छानबिन गर्नको लागि एक दुईजना नेता पनि आउन सक्थे, सिङ्गो पार्टी आएको छ।
होइन, यो चाहिँ कस्तो भयो भने अख्तियारमा पनि नियुक्ति त उहाँहरूले नै गरेको हो होइन। तपाईँहरूलाई थाहा छ कसले चाहिँ आयुक्त नियुक्त गर्यो, कसले प्रमुख आयुक्त नियुक्त गर्यो, यो नयाँ हामीसँग लुकेको कुरा छैन। त्यसले गर्दाखेरि पार्टी नै आएको कारण चाहिँ हामीले जनतालाई पनि यस विषयमा जागरुक गरौँ र यहाँ मात्रै होइन, अब वार्ड स्तरदेखिको भ्रष्टाचारको विरुद्ध चाहिँ यसरी नै जनताहरूले सङ्गठित हुनु पर्यो। यो त पार्टीको मुभमेन्ट होइन नि, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्यो होला, तर अब जसले पनि लिन सक्छ नि त यो मुभमेन्टलाई अगाडि।